हामी दृढ रूपमा यो सरकारको पक्षमा छौँ। चुपचाप घन्टी छाप रह्यो भने पनि घन्टी छाप, गयो भने पनि घन्टी छाप। हाम्रो सरकार बदल्ने, हाम्रो सरकार मन पर्यो परेन भन्ने छिमेकीहरू को हुन् त? हामीलाई त एउटा योग्य प्रशासक चाहिएको छ यो देशमा। त्यो बालेन भए पनि केही फरक पर्दैन, कुनै अर्को भए पनि केही फरक पर्दैन। 35 वर्षको हिसाब हामी खोज्छौँ भन्छन्। तिमीहरूको पनि फाइल खोल्छु भनेपछि यो त पँधेरे झगडा जस्तो हो नि। रवि लामिछानेको प्रकरण त्यही हो नि त। थपकन फर्केर आएपछि त्यो नागरिकता देखाएपछि पुरानो नागरिकता हासिल हुँदो रहेछ क्या। त्यति गरिदिएको भए यो सबै कुरा नहुने थियो नि त। त्यसकारण हामीले चाहिँ त्यो क्रिटिकल भोइसलाई चाहिँ महत्त्व दिनुपर्छ भनेको त्यहाँ हो क्या। ए हामीलाई प्रश्न उठाउने भनेर हामीलाई नै लखेट्न थालिसकेपछि कुरा बिग्रिँदै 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 यहाँ आइपुग्यो। अब यसको मूल्य कसले भुक्तान गर्नुपर्छ त भन्दा निमुखो नेपाली जनताले। अब हरेक ठाउँमा कर बढ्यो। परिवर्तनको नाममा साथीहरू सत्ताको घोडा, सत्ताको सिँढी उक्ले, संरचनाहरू जलाए। अब ती बनाउनु पर्यो नि त, कहाँबाट बनाउने त भने जनताले नै हात बटाउनु पर्यो। अर्को त उपाय छैन नि, कि ऋण थप्नु पर्यो। जे गर्दा पनि बोझ कसलाई त, जता गर्दा पनि तलैकाले बुझाउनु पर्यो नि त पैसा त। भ्याट भनेको के हो, स्वास्थ्य कर भनेको के हो, के हो त्यो सबै भनेको। बिरामीले बिचरा बिहानै दुर्गा प्रसाईले फोन गरिरहेको थियो, 80% होटल व्यवसाय चौपट छ अरे अहिले।
चौपट छ अहिले।
बिरामीहरू हस्पिटलमा आउन छोडिसके, किनभने उपाय छैन नि त। ती भ्याट लगाइदियो, बिजुलीमा भ्याट लगाइदियो, अन्त गराइदियो। परिवर्तन भने त्यस्तो हुन्छ त? परिवर्तन भने त सर्वसाधारण राहत पो हुनु पर्यो त। त्यसको लागि पढे लेखेको अर्थमन्त्रीलाई हाम्रो भनाइ के थियो भने पढे लेखेको अर्थमन्त्रीले भनेको यो कुरालाई बुझ्नु पर्यो नि त। र चाहिँ पुँजीगत खर्च बढाउनु पर्यो, चालु खर्च घटाउनु पर्यो। पुँजीगत खर्च बढायो भने मात्रै विकास निर्माण उत्पादनमा चाहिँ लगानी बढ्छ, त्यो हो भने रोजगारी थपिन्छ, निजी क्षेत्र उत्साहित हुन्छ। अनि त्यति पनि बुझाउन हामी जस्तो लेमेनले आवाज दिनु पर्यो भने अनि हार्वर्ड पढेको के मतलब हो त? जब जब पढे लेखेको अर्थमन्त्री यो देशमा आउँछ तब तब यस्तो हङ्गामा भएको छ। जब जब लठैत अर्थमन्त्री हुन्छ भरतबहादुर प्रधान जस्तो, त्यो अर्को विष्णु पौडेल जस्तो लठुवाहरू भयो भने बरु, किनभने तलबाट आएका हुन्छन् नि त उनीहरू, जनताको मार्का बुझ, लठुवा भए पनि जनतासँग हुर्किएको हुनाले जनताको पिर मार्का त बुझेका हुन्छन् नि, बरु त्यस्ताले गरिखाए क्या यो देशमा। यो अचम्मको विषय भयो, म यसलाई विमर्शमा लानु पऱ्यो भन्न खोज्दैछु क्या। जस्तो हाम्रो सबभन्दा पढेको अहिलेको भयो, योभन्दा पढेको रामशरण महत भयो, योभन्दा नि पढेको प्रकाश शरण महत भयो, त्योभन्दा नि पढेको अर्को थियो त्यो युवराज खतिवडो भन्ने। यी चारजना त एकदम पढे लेखेका अर्थमन्त्री, सबभन्दा विवादित यिनै भए। समस्या भएन? भरतबहादुर प्रधान इन्जिनियर लठुवा।
पढे लेखेर अलिकति अर्थतन्त्रको सवालमा धानेको बाबुराम भट्टराईले हो। उनका पालामा केही सुधारका कामहरू गरे भन्छन् मान्छेहरू, आर्थिक रूपमा राम्रो नीति ल्याएका थिए भन्ने तर्क गर्छन् मान्छेहरू, हो डाक्टर साहब?
अब बाबुरामले चाहिँ उनको मुख्य उनको चतुर्याई रकमान्तरमा थियो भनेर सुन्थेँ म। 20% रकमान्तरमा उनले गर्थे अरे, अन्त जिल्लाको स्रोत रकमान्तर गर्ने, गोर्खा लगेर गनाइदिने। एउटा यो मैले सुने। अर्को चाहिँ अलिकति प्रधानमन्त्री हुँदाखेरि त अब उनले यो सडक विस्तारमा आफूलाई केन्द्रित गरेको हुनाले त्यसलाई मान्छेले, आधी मान्छेले राम्रो भने, आधी मान्छेले चाहिँ, तर जुन भाइकाजी तिवारी भन्नेले त्यो गरेका थिए, जेनजी आन्दोलन उसलाई पनि जलाइदिए नि त। हिसाब त गरेर बसेको छ नि त मान्छे। बाबुरामलाई पनि जलाइदिए। खोइ कहाँ राम्रो गरे भन्नु, खोइ त समाजले त रिवार्ड गरेन नि त उनीहरूलाई पनि। तर बाबुरामलाई चाहिँ केही न केही सुधारवादी अर्थमन्त्री नै भनेको सुनिन्थ्यो। तर उनी पनि त विषयगतले त पढाइ लेखाइ होइन नि त, उनी अर्थविद होइनन् नि त, मिलेन नि त फेरि।
होइन, अर्थविद त होइनन्
भनेपछि जो आर्थिक रूपले विषयगत प्रवीणता भएको व्यक्ति भयो त्यो माथि आएपछि विवादित हुन पुग्यो क्या। जस्तो अहिलेको अर्थमन्त्रीको चाहिँ यो करको दायरा सम्बन्धमा होइन, अब धेरै नै गाह्रो छ नि त उनलाई अब अहिले आएर। अब यो बिवाइडीमा
उनी, धाक धम्कीले नै टिक्छु कि भन्नेमा लागिरहेछन् उनी। मेरो ल्यायो भने तिमीहरूका पनि काण्ड बाहिर आउँछन् भनेर धम्क्याए उनले सांसदहरूलाई।
त्यो नै उनको लागि अब प्रथम गाँसेमा छिक्का भन्छ नि, यही नै दाँतोमा ढुङ्गा होला जस्तो छ। भनेपछि पढेर त हुँदो रहेनछ नि त, शिष्ट बोल्नुपर्छ, सम्य बोल्नुपर्छ, प्रश्न उठ्यो नैतिकता वहन गर्नुपर्छ। ठिक छ, मान्यज्यूहरूले आशंका व्यक्त गर्नुभयो, म स्पष्टीकरण दिँदैछु। विषय यो हो, भन्यो भने अर्कै आयाम आउँछ नि त त्यसबाट। तिमीहरूको पनि फाइल खोल्छु भनेपछि यो त पँधेरे झगडा जस्तो हो नि। दुईवटा पँधेर्नीहरू झगडा गर्छन् नि गाउँघरमा, रातभरि तेरो लोग्नेले यसो गर्यो, तेरोले नि त भन्यो, त्यस्तै भयो नि यो त। त्यसलाई त लोग्नेलाई नङ्ग्याउनुभन्दा परतिर केही पनि भएन नि त्यहाँबाट। लोग्नेलाई नङ्ग्याएर आफ्नो इज्जत रहने हो र? लोग्ने त घरको प्रतिष्ठा होला, स्वास्नी त घरको प्रतिष्ठा होला।
तर धेरैलाई त्यस्तो लाग्छ, अब के गर्नु डाक्टर साहब, त्यसको दबाई छैन।
अब दबाई छैन भने अब गाँड कोराकोर गर्ने, ती सकिने। मैले भनेको छु नि, नेपाली समाजले कि सकिनु पर्यो कि सच्चिनु पर्यो। दलको हकमा पनि यही हो, सच्चिनै पर्छ होइन भने सकिनुपर्छ। अब कसैलाई सकिने मन छ भने त लड्न लागेको गोरुलाई राम त भन्न सकियो, काँध हाल्न सकिँदैन, आफू पनि गइहालिन्छ।
डाक्टर साहब, यो एउटा अर्को जटिल अवस्था देखा परेको छ। जस्तो प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिए सदनमा, त्यस पछाडि सुस्तामा भारतीय सुरक्षा बलको ठाडो हस्तक्षेप सुस्तामा बढेको हुनाले त्यहाँनिर प्रतिकारमा जनताहरू उत्रिएको समाचार सार्वजनिक भएको छ र दिनहुँ त्यहाँ नागरिकहरू प्रतिरोध गरेर लडाइँमा सामेल भइराखेका छन् सीमा जोगाउनका लागि। सरकार भने मौन देखिन्छ अहिलेसम्म। नागरिकहरूले त्यहाँ भएको हस्तक्षेपको प्रतिरोध गरिरहेका छन्, सरकार मौन देखिन्छ। यो सुस्ताबारे डाक्टर साहबले गहिरो अध्ययन पनि गर्नुभएको छ, त्यहाँ पुग्नु भएको पनि छ। यो विगतदेखि आजसम्म सुस्तामा भएको झमेला के हो? नागरिकहरू त्यहाँ किन एक्लै लडिराखेका छन् राज्यविहीन जस्तो भएर? र अहिले जुन खालको हस्तक्षेप बढेको छ, यसलाई यो समाचारहरू सार्वजनिक विषयलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ र सरकारलाई डाक्टर साहबको के सुझाव छ?
अब यताबाट प्रधानमन्त्रीले नेपालले जग्गा मिचेको छ भन्नु, अर्कातिर जसको जग्गा मिचेको छ यिनीहरूले भनेका हुन्, तिनीहरू चाहिँ आफ्नो त्यो मिचेको जग्गा फिर्ता आउन खोजेको भन्ने सन्देश यसबाट आयो। मैले कतिपय साथीहरूसँग यो बारेमा यसरी प्रधानमन्त्रीले भन्नु गैर जिम्मेवारी हुन्छ भन्ने विचार विमर्श गर्न खोज्दाखेरि जुन अहिले एसएसबी त्यहाँ अग्रसर भयो भनेको छ, त्यो यताले निर्माण गरेको रोक्न होइन, उताले निर्माण गरेको रोक्न भन्ने सम्मको दिग्भ्रममा पनि मसँग डिबेट गरेर सायद अब ब्लक हान्छन् होला। अहिलेको चलन त त्यो छ नि। अब अहिले के छ भने मेसेन्जर इत्यादिमा, वाट्सएप इत्यादिमा कुरा गर्नको लागि पैसा पनि लाग्दैन। जति लामो कुरा गरे पनि हो, जे गाली गरे पनि हो, जे लेखे पनि भयो। एउटा दुःखदायी पक्ष चाहिँ मेरो अनुभूति यो भयो, यो राम्रो भइरहेको छैन भन्ने तर्क हामीले झिकिरहेका थियौँ। जहाँसम्म सुस्ताको कुरा छ, अहिले भारत पक्षले पनि भनेको छ हाम्रो एकअर्को देशमा यस्तो किसिमको मिचान थिचोमिचो प्रधानमन्त्रीले भने जस्तो दाहिने देब्रे कुरा केही पनि छैन। सीमाङ्कन कार्यदल चाहिँ अलरेडी क्रियाशील छ लामो समयदेखि। त्यसले चाहिँ निकालेको निष्कर्ष अनुसार चाहिँ 98% सीमाको कुरा चाहिँ सेटल भइसकेको छ। 98%, 2% मात्रै बाँकी छ। यो भारत पक्षको भनाइ, हाम्रो यहाँको लठुवाको त मैले केही पनि सुनेको छैन, यिनी बोल्दै बोल्दैन, अराएको कुरा भन्ने मात्रै हुन् यिनीहरू त। कहाँसम्म यिनीहरू लठैतगिरी गर्छन् भने अब अहिले प्रधानमन्त्रीले भनेको कुरामा पनि विवाद, त्यो त सरेआम गलत छ नि, त्यो देशको विरुद्ध भयो नि त।
गलत छ नि, देशको विरुद्ध छ त्यो।
त्यस्तोमा पनि गोर्खा दुई भाग भयो। एक थरी ठिकै छ, कहाँ मिचेको छ त हामीले भन्छ, मैले चोरेँ भन्छ क्या, ऊ के भन्छ मेरो केही हराएकै छैन भन्छ अर्को पक्ष चाहिँ, होइन मैले 2 लाख चोरेँ भन्छ, चोरेकै हो भन्छ यताको। अब यस्तोमा झगडा गर्न थालेपछि त अब केही पनि बाँकी रहेन नि। त्यस कारणले यहाँ आएको छ नेपालीहरू, उनीहरूको चाहिँ भनाइ के छ भने 98% चाहिँ हाम्रो सीमाङ्कनको कार्य चाहिँ सेटल भइसकेको छ, 2% मात्रै हाम्रो काम गर्न बाँकी छ। त्यो 2% भनेको मध्ये एउटा यही 1% यो सुस्ता हो, बाँकी 1% चाहिँ कालापानी हो। अब यो दुईटालाई चाहिँ विवादित क्षेत्र मान्दै बाँकी सीमाङ्कन सम्पन्न गरौँ भन्ने सीमाङ्कन समितिको अहिलेको चाहिँ निचोड हो। अब प्रधानमन्त्रीलाई लगाइदिए आगो। अब यसमा हामी के छलफल विचार विमर्श गरौँ?
अब त्यहाँ नागरिकहरू त प्रतिरोध गरिराखेका छन् नि त, आफ्नो जमिन, आफ्नो घर, आफ्नो सम्पत्ति माथि असुरक्षा भयो, नागरिकहरू त्यहाँ असुरक्षित भएका छन्, उनीहरू दिनै प्रतिरोध गर्नुपर्ने बाध्यतामा छन्, त्यहाँ हस्तक्षेप बढिराखेको छ, उनीहरू हतियारसहित प्रवेश गरिराखेका छन् भन्ने समाचारहरू आइराखेको छ। अनि यसमा राज्यले त्यहाँ भूमिका खेल्नुपर्ने होइन यस्तो बेला?
अब जुन देशको राज्यको मुखिया ज्यान बचाउन भागेर कुरिङटानमा गएर लुकिराखेको हुन्छ, त्यो देशमा निमुखो सुस्तावासीले आफ्नो भूगोल बचाउँछु भन्ने चाहिँ एउटा हिम्मत कसे भने त्यो सफलीभूत होला त? आज मादुरो जस्तो एउटा शक्ति सम्पन्न हैसियतमा बसेको राष्ट्रपति तस्कर जस्तो शक्ति राष्ट्रको अब अपहरणमा परेर झ्यालखानामा कोचिनु पर्यो भने यो विधिबाट सुस्ता बचाउन सकिन्छ? अनि यो सुस्ता बचाउन यहाँका ल्याङ्ग्रा सुस्ता जान्छन् भन्ने अपेक्षा हो पत्रकारहरूको? त्यस्तो सम्भव छ? हुन्छ त्यस्तो कुरा? जुन देशको प्रधानमन्त्री भन्दैछ हामी सिमाना जग्गा मिच्दै छौँ, अनि त्यो देशमा यस्तो कुरा गऱ्यो भने हामी मादुरो बनाइँदैनौँ? यस्तो प्रश्न नगर्नु भाइ, अलिक सजिलो गरौँ, सजिलो क्या
भनेपछि सुस्ताका मान्छेहरूले हात उठाउनुपर्छ भन्ने हो।
होइन। सुस्ताका मान्छेले हात उठाउनु पर्छ होइन, त्यसको मैले सिद्धान्त त भनेको छु नि त। सिद्धान्त त मैले के भने जुन देशको राज्य कमजोर हुन्छ त्यसले दुईटा काम किमार्थ गर्न सक्दैन, नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, देशको सिमानाको रक्षा गर्न सक्दैन। आज त्यही भइरहेछ। बाँकी चाहिँ सबै जान्ने छन् यहाँ, नजान्ने म बाहेक त जम्मै जान्ने छन् नि त यहाँ त। उनीहरूले नै भनौँ न यो कस्तो कुरा हो भनेर। अब हामीले भन्यौँ भने बालेनको विरोध भइहाल्छ, रासोपाको विरोध भइहाल्छ, हामीले त बोल्नै भएन नि त। एउटा सिनारीयोसम्म देखाइदिने, यो पनि सोसियल मिडियाको सिस्टम भएको हुनाले भोलि यो पनि प्रतिबन्धित भयो भने गोरखापत्रले हाम्रो केही पनि छाप्दैन, एनटिभीमा हाम्रो गुन्जाइस छैन, अरू निजी क्षेत्रका सञ्चार माध्यमहरू त तिनको उद्योग भइहाल्यो, मेरो कल कारखाना मेरो तैँले भनेर हुन्छ भनिदिन्छन्, सिद्धिको। अब योभन्दा बढी भयो भने हामीलाई पनि सुस्तावासी बनाइदिँदैन त यिनीहरूले। ओलीले यही गर्न खोजेको हो नि त हिजो। अब अहिले ओली नै वनवास पुग्यो होइन त। तर त्यतिन्जेलसम्ममा कैयौँ नेता कार्यकर्ताको भाग्य र भविष्य चौपट हुने कुरा आयो कि आएन त? अहिले ओलीको मात्रै लगानी थियो र नेकपा एमालेमा कार्यकर्ताको लगानी केही थिएन, उनीहरूका चाहना आकाङ्क्षा, उनीहरूको त्याग बलिदान केही थिएन उनीहरूको। तर थिएन कि भने यस्तो भयो नि त। उनीहरूले आफू उपचार गरे, उनीहरूले हवेली ठड्याए, जग्गा जमिन जोडे, पद प्रतिष्ठा बिक्री बट्टा गरे, विदेशी ब्याङ्क ब्यालेन्स गरे होला, छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिए होला, सबै कुरा गरे होला नि त। अब सर्वसाधारणले पालो कुरेर बसेका सर्वसाधारणले के गर्ने त? अब झापामा पनि सपना साँचेर बसेका मान्छेहरू थिए होला त। त्यो त एकदम क्रान्तिकारी जिल्ला होइन झापा भनेको। के छ त अहिले त्यहाँको स्थिति? कहाँ जानु तिनीहरूले? अब महोत्तरीको एउटा पाहुनो आएर चाहिँ चुनाव जितिदियो, लोकल मान्छेको पालो कहिले आउँछ त? समस्या पऱ्यो भने बालुवाटार प्रवेश निषेध छ, महोत्तरी जानु, के गर्नु तिनीहरूले? अब झापाका लागि हामीले कति बोलिदिने? योचोटि मोरङ गएको थिएँ, झापा जाउँ जाउँको त लागेको थियो, मन मऱ्यो, त्यहीँबाट फर्केँ। हाम्रो त यो अवस्था छ भने त्यहाँका मान्छे कसरी बाँचिरह होला? तर त्यो उनीहरूको छनौट हामीले भनेर हुँदैन। त्यसकारण मैले त्यही बेला भनेको थिएँ, बाबु यो काम नगर न, बालेन शाहलाई त हामी काठमाडौँबाट जिताइदिन्छौँ, बाहिर जाने मन छ भने आफ्नो गृह जिल्ला जानु, महोत्तरी भइहाल्यो। लौ यो चाहिँ बालेन विरोधी हो, यसले अशान्ति हुन्छ भन्यो भनेर लखेटे। अब हामी बालेन विरोधी किन बालेनको विरोध गर्नु पर्यो हामीले? हामीलाई त एउटा योग्य प्रशासक चाहिएको छ यो देशमा। त्यो बालेन भए पनि केही फरक पर्दैन, कुनै अर्को भए पनि केही फरक पर्दैन। तिनीहरू कुकर्मी थिए। गौतमी ऋषिको प्रकरणमा भनिरहन्छु नि, गौतमी ऋषि स्नान गर्न गएको, फर्केर आउँदा इन्द्रको छलमा परेर उनकी पण्डितनी चाहिँ इन्द्रको शिकार भइसकेपछि गुरु आइपुगे, अवस्था विभत्स छ, श्राप दिए गौतमी ऋषिले, तैँले ढुङ्गो हुनु परोस्। मेरो गल्ती छैन, मैले त एउटा धर्मपत्नीको कर्तव्य पूर्ति मात्रै गरेको हुँ, उनी चाहिँ इन्द्र रहेछन्, मलाई थाहा भएन, मेरो यसमा केही दोष, के दोष छ भनेपछि हुँदैन, तैँले अपराध गरिस्, तैँले ढुङ्गो हुनु परोस्। गौतमी ऋषिकी धर्मपत्नीले भनिन्, त्यसो भने मैले उन्मुक्ति पाउने उपाय के छ त? म त सदाकाल ढुङ्गो भएर रहनु त मेरो लागि बढ्ता हुन्छ। त्रेतायुगमा रामचन्द्र भगवान आउँछन्, तिनले छोए भने तिमी ढुङ्गोबाट फेरि पुरानो स्वरूपमा फर्किन्छौ, अहिलेलाई तिमी ढुङ्गो भयौ तथास्तु भनिदिएपछि गौतमी ऋषिकी ब्राह्मणी ढुङ्गो भइन्। यिनीहरूको त्यही कुरा हो, यिनीहरू अहिले ढुङ्गो भएका छन्। फेरि नेपाली जनताले छोइदिए 5 वर्षपछि भने यिनीहरू पुरानो रूपमा फर्केलान्, होइन भने यिनीहरू ढुङ्गोको रूपमा बस्नेछन् 5 वर्षको लागि, चुपचाप घन्टी छाप। त्यहाँ सुस्तामा आए पनि यो आएको छैन भन्नुपर्छ। अब त्यहाँका सुस्तावासीहरूले, सुस्ताका वासीले पनि भोट हाले होला नि त, प्रतिनिधि होला त्यहाँको पनि, उसले आवाज दिनुपर्ने कि हामीले दिनुपर्ने, के कसो हौ? लाइन यही होइन, खोइ त प्रतिनिधि सुस्ताको। मैले बोलेर मैले त सकेको बेला गरेँ, गएँ त्यहाँको सशस्त्र क्याम्प राजा पालामा राजालाई भनेर मैले नै बसाइदिएको, सारा कुरा गरेँ सकेको, यति मात्रै सकेँ मैले, अब सक्दिनँ, हारेँ, हात उठाएँ। किन जनताको छनौट अर्कै छ, छनौट बमोजिम हुन्छ लोकतन्त्रमा। चुपचाप घन्टी छाप 5 वर्षलाई यस्तै हुन्छ।
5 वर्षपछिको कुरा अर्कै हुने भयो होइन डाक्टर साहब? यो एउटा कुरा भयो। अर्को कुरा डाक्टर साहब, यो युद्धकालीन मुद्दाहरू बिउतिने स्थिति देखा पर्यो अहिले र बाबुराम प्रचण्डको अहिले भोक निन्द्रा हराएको छ भन्ने सुनिन्छ। सर्वोच्च अदालतले बाल सैनिक भर्ती विरुद्ध कानुन बनाउन परमादेश जारी गरेको छ र उनीहरूमाथि प्रचण्ड बाबुराम विरुद्धको रिटमा चाहिँ जुन खालको परमादेश जारी भयो, अब त्यो अनुसन्धानको बाटोमा अगाडि बढ्ने स्थिति देखा परेको छ अदालतको आदेश बमोजिम हेर्ने हो भने। यसलाई कसरी लिनुहुन्छ यो बाल सैनिक प्रयोग गरेको विषय जसरी अहिले अगाडि आइराखेको छ, डाक्टर साहबले यो अदालतको परमादेशलाई कसरी लिनुभएको छ?
अब त्यो चाहिँ सङ्क्रमणकालीन जुन न्यायको बाटो थियो नि, त्यो यति लामो समयसम्म अवरुद्ध हुनुको दुखान्त हो यो चाहिँ।
त्यो गिजल्ने त प्रचण्डै हुन् नि फेरि।
त्यही त भन्ने, त्यो जजसले गर्यो होइन, त्यो सङ्क्रमणकालीन न्यायको बाटो त्यति नै बेर सम्पादन गरिसक्नुपर्ने थियो, अब उनीहरूले त्यो गरेनन्, त्यसको दुःखद परिणाम हो एउटा कुरा। दोस्रो कुरा, यदि अदालतले यो गर्न खोजेको हो भनेदेखि बृहत शान्ति सम्झौताको विरुद्ध हुन्छ यो चिज चाहिँ, र त्यो दुखान्त हुन्छ। जहाँसम्म बाल सैनिक प्रयोगको कुरा छ, बाल सैनिक प्रयोगको कुरामा चाहिँ विस्तृत शान्ति सम्झौतामा के व्यवस्था छ त? त्यसले व्यवस्था गरे बमोजिम हुन्छ। त्यस कारणले अरू सबै चाहिँ राजनीतिक कुराहरू हुन्। मुख्य कुरा चाहिँ सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई पूर्णता दिने कि नदिने भन्ने हो
तर प्रचण्ड बाबुरामहरूले बालबालिकाहरूलाई त प्रयोग गरेकै हुन् नि त। यो कस्तो खालको बाटोमा अगाडि जान सक्छ डाक्टर साहब?
होइन। त्यसलाई हेर्न त विस्तृत शान्ति सम्झौता संयुक्त राष्ट्रसङ्घको अनमिन पनि थियो नि त, तिनीहरूले हेरेनन् त, यो हामी यो हेर्ने आधिकारिक मान्छे हामी हौँ त भने नि। जनयुद्ध भने के थियो त? जनयुद्ध भनेको मान्छे मार्ने मराउने अभ्यास थियो होइन त जनयुद्ध भनेको। त्यो कुरालाई विस्तृत शान्ति सम्झौताले चाहिँ उन्मुक्ति दियो, यही हो नि त भएको कुरा। प्रचण्डले भनि पनि सके 5000को जिम्मेवारी म लिन्छु, 12।
तर विस्तृत शान्ति सम्झौता अनुरूप न्याय त भएन नि त, न्याय त प्राप्त कसैले पनि गरेनन् नि त। त्यहाँ त शान्ति समिति अनेकौँ मेलमिलाप आयोग बनाउँदै जागिर खाँदै गर्ने काम मात्रै गरे। प्रचण्ड काङ्ग्रेस एमाले भागभन्डामा आफ्ना कार्यकर्ताको भर्ती गर्ने बाहेक त न्यायको कुरा त ओझेल पर्यो। जो पीडक हो उनी राज्यको तहमा बसेर उल्टै पीडितलाई धम्क्याउने काम मात्रै भयो, न्याय त भएन नि त डाक्टर साहब।
अब त्यसै सङ्क्रमणकालीन न्यायको बाटोलाई पूर्णता नदिएपछिको मैले भने त्यो त राज्यले गर्छ गर्छ जस्तो अहिले पनि भनौँ न। अब रवि लामिछाने विरुद्धको जुन 3-4 वटा मुद्दाहरू थिए त्यो बिग्रिँदै यहाँ आएको हो नि त। त्यो बापत रवि लामिछाने दण्डित हुन्छन् कि हुँदैनन्, अदालतले रवि लामिछाने माथिका सबै मुद्दाहरू फिर्ता लिन थाल्यो, ती विषय भोलिका अदालती प्रक्रियाका वस्तु हुन्छन् कि हुँदैनन्? त्यसो भने यही त राज्यले, राज्यको चरित्रै यही हो, आफ्ना विरोधीहरूलाई दमन गर्ने र आफूहरूलाई उन्मुक्ति लिने दिने। राज्य भने गोर्खाले राज्य भनेको पनि बुझ्दैन कि क्या हो राज्य भने क्या हो त? What is state? राज्य भनेको विरोधीलाई दमन गर्ने संयन्त्र हो, यही हो राज्य भनेको। यो चाहिँ वर्गीय हुन्छ, तर मानव अधिकार चाहिँ निवर्गीय हुन्छन्। मानव अधिकार वर्गीय आधारमा चाहिँ अवलोकन गरिँदैन, किनभने ती चाहिँ मानव अधिकार जन्य कुराहरू हुन्, त्यसमा तेरो मेरो गर्न पाइँदैन। तर यहाँकाले गरे, यसमा चाहिँ अनमिन पनि जिम्मेवार छ। अब विस्तृत शान्ति सम्झौताको स्पिड के हो, त्यसमा के के कुराहरू परेका छन्, बालबालिका प्रयोग सम्बन्धमा त्यहाँ के क्लज छ, त्योबाट गर्नु पऱ्यो नि त। अहिले चाहिँ बाबुरामसँग रिस उठेको छ, प्रचण्डसँग रिस उठेको छ भन्दैमा अनि सम्झी सम्झी बाडुली कहाँबाट हुन्छ र फेरि? त्यसले त बदलाको भावना जन्माउँछ। अन्यथा जनयुद्ध भनेको मान्छे मार्ने खेल भनेको जम्मैलाई थाहा थिएन। What is war? War is the another way of doing politics. त्यही होइन भने वार भने के हो? राजनीतिको अर्को रूप चाहिँ युद्ध हो। युद्ध के हो भन्दा मान्छे मार्ने कला हो। Art of killing the people is war. That happen in the name of people's war. यही भएको होइन। प्रचण्डले भने 5000को जिम्मेवारी म लिन्छु, मैले मारेको 12,000 तैँले मारेको होस्, तैँले पनि कबुल गर्न भनेपछि चोर चोर मौसी रे भाइ, घानमा जो मऱ्यो त्यो पऱ्यो। यही होइन जनयुद्ध भने कि के हो
त्यही हो डाक्टर साहब। अब त्यहाँ न्याय चाहियो भन्ने आवाजले काम गरिरहेछ अहिले।
त? न्याय चाहियो भने त विस्तृत शान्ति सम्झौतामा के कुरामा उनीहरूले सहमति गरे त त्यति बेला? त्यो अनुसार हुने गर्ने गराउने कुरा हुन्छ। त्यो मेलमिलाप, बेपत्ता छानबिन लगायतका जे आयोगहरू छन् त्यो माथि खेलबाड गर्नेहरूलाई दण्डित गरौँ न, कसले कसले गरेको, किन गरेको। अन्यथा चाहिँ के भने यो घाउ बिउताउने कुरा हुन्छ, यसबाट चाहिँ दिगो शान्ति आउँदैन। त्यो चाहिँ सङ्क्रमणकालीनले चाहिँ जो जघन्य अपराधहरू हुन् तिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने चाहिँ सङ्क्रमणकालीन न्यायको सिद्धान्तको मूलभूत कुरा रहेछ। त्यसमा उनीहरूले चाहिँ विलम्ब गरेपछि यो विलम्बता गर्ने को को हो त? तिनीहरूमाथि छानबिन र कारबाही गरौँ।
डाक्टर साहब, यो मात्रै होइन, सँगसँगै अहिले नक्कली भुटानी शरणार्थीको कुरा पनि अहिले फाइल खुलेको छ र यसमा प्रचण्ड, ओली, आर्जु, रामबहादुर थापा बादल लगायतलाई बयानमा उपस्थित गराउनुपर्छ भन्ने कानुन व्यवसायीहरूले जिरा त्यहाँ राखेका छन् र यो छानबिनको टुङ्गामा पुर्याउने कुरामा एक खालको पेचिलो प्रक्रिया सुरु भएको हो कि जस्तो देखिन्छ।
भुटानी शरणार्थी
के देख्नुहुन्छ डाक्टर साहब, यो अब कहाँ पुग्छ यो नक्कली भुटानी शरणार्थीको फाइल खोल्ने कुराले?
अब यो चाहिँ एकदम गम्भीर विषय हो यो। यसमा चाहिँ ती नामहरू त्यति नै बेला उछालिएका थिए र टोपबहादुर जस्तो निमुखलाई लगेर उनीहरूले चित्त बुझाए। त्यो यो भुटानी भन्नेको नेता त्यो टेकनाथ रिजालको नाम पनि आयो त्यहाँ। त्यत्रो नेताले त त्यस्तो हरकत गर्छ भने एकपल्टको नेपाली सधैँको नेपाली मैले भनेको यो हो के कारण। ठाउँ ठाउँका चाहिँ यो सक्कली भुटानीहरूले मलाई फोन गरिरहेको हुन्छ, ठाउँ ठाउँबाट, क्यानाडाबाट, अमेरिकाबाट, यता नर्वेबाट हामीलाई चाहिँ खेलाएर टेकनाथ रिजालले यही धन्दा गरेको। टेकनाथ रिजालले भुटानमा पनि र उनको चरित्र सुध्रेको रहेनछ, नेपालमा गएर पनि उनले यही गरिरहेछ, डाक्टर साहब यो बोलिदिनु पर्यो भन्छन्। अब मेरा त टेकनाथ रिजाल त फेरि परम मित्र, मैले कल्पनै गरेको थिएन कि टेकनाथ रिजालबाट यस्तो होला भनेर। उनको लागि त क्याम्पेन गरेर हिँड्ने मान्छे हुँ म त। झाबो पैसाको लागि धिक्कार होस् क्या, 2-3 लाख रुपियाँको लागि यो हदसम्म। टेकनाथलाई त यो आवश्यक थिएन नि। राज्यले 1.25 लाखको चाहिँ भत्ता दिन्थ्यो, गाडी दिएको थियो, सेक्युरिटी दिएको थियो, कमी केही थिएन नि त। यस्तो गर्दा रहेछन् भित्रभित्र। अब के भन्नु मैले यसमा? अब यही कुरा म भन्छु कि यसमा जो दोषी हो त्यसमाथि सख्तभन्दा सख्त कारबाही होस्। विश्वभरि पुगेका जति पनि नक्कली भुटानीहरू छन् तिनलाई चाहिँ फिर्ता ल्याइयोस्, दण्डित गरियोस्। सक्कली जो भुटानीहरू हुन्, मित्र राष्ट्रले हामीलाई सहयोग स्वरूप दिएको तोहफा हो नि त्यो। छिमेकीले हामीलाई असहयोग गर्यो, हाम्रा पूर्वजहरूले गएर भुटानलाई उर्वर बनाए। आज टेकनाथ रिजाल जस्ता नेताहरूको यस्तो खालको रवैयाले गर्दाखेरि त्यहाँको स्थिति के छ, त्यहाँको राजनीति क्या हो, त्यहाँको संस्कृति के हो, त्यहाँको परिपाटी के हो, त्यो नबुझिकन यो विषय उछाल्नाले आज निमुखो कुटो कोदालो गर्ने भुटान पुगेको श्रमजीवी नेपालीले आहत र पीडित हुनु परेको परेन। अहिले पनि कति जेलमा, यहाँको जस्तो जेल व्यवस्था होइन रहेछ नि त्यहाँ त। भयङ्करको चाहिँ 100 फिट अग्लो चाहिँ काल कोठरी हुँदो रहेछ तल, अनि माथिबाट तल फालिदिँदो रहेछ, अनि तलबाट चाहिँ खानेकुरा यसरी चाहिँ हप्तामा एक दिन सानो दुलोबाट खानेकुरा छिराइदिएर 10 वर्षसम्म त्यसरी टेकनाथ रिजालले यातना सहितको जेल जीवन यापन गरेको हो नि त भुटानमा। त्यस्तो मान्छेले यस्तो गर्नुहुन्थ्यो त अहिले आएर भने दुधको दुध त पानीको पानी त हुनु पर्यो। अब उनीमाथि पनि काल्पनिक आरोप हो भने उन्मुक्ति दिनु पर्यो, गल्ती गरेको हो भने त दण्डित हुनु परेन भने। अब यसरी गल्ती गर्नेहरू को को छन् त? ओली छन्, ओलीको सालो छन्, आर्जु छिन्।
प्रचण्ड, बादल, उनकी श्रीमती, राजेश बज्राचार्य, यसमा त आर्जु, सारा मान्छेको नाम यसमा लिस्ट हेर्ने हो भने
सालो भनेको त्यही बज्राचार्य त हो नि, त्यो त पुरै राजकुमार जस्तो थियो। केपी ओलीको शासनमा त कोहीसँग नबोल्ने, सिर्तिनभन्दा पनि माथि, यही पैसाले त्यति माथि भएको त उनी यिनीहरू। अब हामी के भन्नु बाबा, नगर बाबु यो राम्रो हुँदैन भनेर सम्झायौँ, हामीलाई नै दुश्मन ठाने उनीहरूले।
यो छानबिन भएर निष्कर्षमा पुग्ला डाक्टर साहब यो विषय?
त्यो त राज्य हो, अब पुग्यो त हिजो, फेरि पुग्दैन। तर यो राज्य संयन्त्रले दह्रोसँग काम गर्यो भने त के उपाय छ त बाबा? टोपबहादुर रायमाझी के गर्न सक्छन् त त्यहाँभित्रबाट? रवि लामिछानेहरूले त व्यवस्थापन गरे, टोपबहादुर अब खाँड र यहीँ भनौँ न ल, खाँड र टोपबहादुर मध्ये कसले बढी गल्ती गरेको ल भन्नु त? खाँड बालवाला गृहमन्त्री, हाम्रो बादल निवर्तमान गृहमन्त्री, outgoing home minister, current home minister Khand जेलमा पर्यो चाहिँ टोपबहादुर, त्यो देखिरहेछौँ नि हामी। यसको सच्चाइ के हो भन्ने कुरा कसैलाई थाहा छ भने त्यो पाण्डे भन्ने फटा जो गृह सचिव थियो उसलाई थाहा छ त्यो कुरा। उसले भन्दै भइगयो नि यस्तो यस्तो भएको हो भनेर। किन दुनियाँलाई टन्टामा पार्ने हो?
मेरो विचारमा आधिकारिक व्यक्ति उही नै हो, उसले जे भन्छ त्यही नै फाइनल हुन्छ। अब बाँकी अदालतले के गर्छ, अब त अदालत जमाले चिनेको छ नेपालमा। अब यही अदालत खुरु खुरु रवि लामिछानेले लखेटेको लखेटे लखेटेको लखे, अब यही अदालत हो रवि लामिछानेलाई निर्दोष करार गर्दै सुल्टो बाटो हिँडिरहेछ। उहिले उल्टो बाटो हिँड्थ्यो, अहिले सुल्टो बाटो हिँडिरहेछ। अब त्यही अदालत भनौँ न, अब यो ट्रेड युनियन इत्यादि चाहिँ अन्तरिमकालीन न्याय आदेश गर्यो, त्यही अदालत होइन, प्रधान न्यायाधीश फेरि फेरि त्यही अदालतले त्यसलाई चाहिँ यसको पनि केही उपाय छ भने नि साथी हो, तिमीहरूले सुध्रिनुपर्छ। यो नेपाली जातिकै बदनाम हुने कुरा भयो यो। अब हामीसँग त यति मात्रै हक दैया छ, मुख छोड्न सक्दैनौँ, हात छोड्न सक्दैनौँ, यही हो नि त सिनारियो।
डाक्टर साहब, यो सँगसँगै अहिले अर्को कुरा पनि उठेको छ, यो अर्थमन्त्रीमाथि संसदीय छानबिन समिति बनाएर अध्ययन गरिनुपर्छ, छानबिन हुनुपर्छ भन्ने कुरा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आवाज उठाइराखेका छन् र प्रतिपक्षीका अन्य सांसदहरूले पनि संसदीय छानबिन समितिको माग गरिराखेका छन्, तर यसको प्रतिरोध गरिराखेको छ सत्ता पक्षले। यो छानबिन समितिको माग गर्ने कुरा र प्रतिरोध गर्ने कुरा बीच संसद अवरुद्ध भइराखेको छ र एक खालको त्यहाँनिर उपयुक्त ढङ्गले काम गर्न सकिराखेको स्थिति छैन। संसदले अहिले संसद व्यवस्थित ढङ्गले चल्न सकिराखेको स्थिति देखिँदैन। के भन्नुहुन्छ डाक्टर साहब, यो छानबिन समिति बनाएर निष्कर्ष निस्किन्छ यो करको दायरा हेरफेर गर्ने घटनाको?
निष्कर्ष त निस्किँदैन, तर बाटो चाहिँ त्यही हो, त्यहीँ पुग्नुपर्छ स्वर्णिम वाग्लेले पनि। र के अरे सुदन गुरुङको जस्तो म छुट्टीमा थिएँ भने नि त उनले किच्चा हाँसेर म छुट्टीमा थिएँ तपाईँहरूलाई थाहै छ भनेपछि तल भक्तजनहरू ताली बजाउँदै थिए। यिनको पनि त्यही कुरा हुन्छ, यिनले थपकाउन पन्छिने हो। त्यहाँबाट एउटा कथित भन्नु पऱ्यो संसदीय समिति बनाउने, त्यहाँ रासोपाको 99% होल्ड हुन्छ र स्वर्णिम वाग्लेलाई निर्दोष करार गरिदिने, 12 दिनपछि पुनः अर्थमन्त्री हुने। यसमा कुनै किसिमको अगर मगरले काम गर्दैन। अन्तिम उपाय भनेको स्वर्णिम वाग्लेको लागि यही मात्रै हुन्छ, नत्र भने यो किचकिच जारी रहन्छ। कि बालेन शाह जस्तै चाहिँ निर्लज्ज भएर उत्तानो टाङ लगाइदिनु पर्यो, कि सुदन गुरुङ जस्तो ठाडो पुछार लाएर त्यहाँबाट सुइँकुचा ठोक्नु पर्यो र एउटा कथित आयोग गठन गर्ने। अब रासोपाको त जहीँ पनि 99% होल्ड हुन्छ, त्यो छानबिन समितिमा पनि 99 एउटा त्यही राप्रपाको लुते ज्ञानेन्द्र शाहीलाई त्यहाँ राखिदिए, के गर्ने एक्लोले कराएर, कुट्नु हुँदैन, पिट्नु हुँदैन। त्यसै कारण यो चाहिँ यो बोकाको राजखानी देखाएर भैँसाको मासु बेच्ने भन्छन् नि, त्यो त्यही ठाउँ हो, त्यही गर्छन्, कथाको अन्त्य हुन्छ।
डाक्टर साहब, यही सन्दर्भमा जसरी बालेन शाह लगायत यो अहिलेका सरकारका मन्त्रीहरूको काम कारबाही जस्तो छ, यो कुराबाट छिमेकीहरू असन्तुष्ट छन्, सन्तुष्ट छैनन्, विशेष गरी भारत सन्तुष्ट छैन र उसले रवि लामिछानेलाई जुन खालको राजकीय स्वागत गर्यो त्यसको सन्देश भनेको नेपालमा नयाँ नेतृत्व खोजेको छ भारतले र भारत चाहिँ बालेनसँग खुसी छैन। उनले चाहिँ तत्कालै चाहिँ रवि लामिछानेले देशको नेतृत्व गरून् भन्ने उसको चाहना हो, चाहना छ भारतको भन्ने खालको कुरा सार्वजनिक रूपमा अभिव्यक्ति गरे रामबहादुर थापा बादलले। यस्तो बेला सरकार अदल बदलको कुरा र छिमेकीका चाहनाका कुराहरूको चर्चा प्रतिपक्षी दलबाट भइराखेको छ, यो कस्तो कुरा हो र यो सम्भावना कस्तो छ डाक्टर साहब?
त्यो प्रतिपक्ष भनेको चाहिँ राजनीतिक कुरा हो होइन, तर हामी नेपाली जनताको तर्फबाट भन्छौँ हाम्रो सरकार बदल्ने, हाम्रो सरकार मन पर्यो परेन भन्ने छिमेकीहरू को हुन् त? हामी संविधान जारी गर्छौँ, छिमेकीलाई मन पर्दैन, नाकाबन्दी लगाइदिन्छ। हामी सरकार बदल्छौँ, छिमेकीलाई मन पर्दैन, हामी अर्को सरकार खोज्छौँ, समाधान आउँछ त त्यहाँबाट। हामी दृढ रूपमा यो सरकारको पक्षमा छौँ र यो सरकार अढाई वर्षको सहमतिमा चलिरहेछ। 2.5 वर्षपछि रवि लामिछानेमाथि जति पनि मुद्दा लागेका छन् ती मुद्दाहरूबाट उनलाई बरी गराउने गृह कार्य यो सरकारलाई दिइएको छ र त्यतिमध्ये 90% त अदालतले क्लियरेन्स दिइ पनि सक्यो। अनि अहिले नै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भन्दा कानुनी बन्दोबस्तले नै दिँदैन, मुद्दा मामिला बाँकी नै छन्। जति नै अदालतले फास्ट ट्र्याक गर्दा पनि एक हप्ता 15 दिन त लागिहाल्छ होला।
यो रासोपा विभाजित गराउने कुरा हो कि यसमा सच्चाइ पनि छ बादलको यो अभिव्यक्तिमा?
यो होइन, बादलको त राजनीतिक अभिव्यक्ति हो। बादल वास्तवमा लिडर रहेछन् भन्ने कुरा त सिद्ध गरे नि त। यो 20 वर्षमा कुनै नेतालाई हामीले नेताको पगडी लगाउन उपयुक्त ठहर गऱ्यौँ भने त्यो मान्छे बादल नै रहेछ, त्यो कुरा त देखियो नि त। तर त्यो उनको प्रतिपक्षीय भूमिका हो, त्यसका लागि he is thankful for that. तर जहाँसम्म सरकारको कुरा छ र मित्र राष्ट्रहरूको कुरा छ, सरकार त हाम्रो होला नि त। प्रतिपक्षले त सरकारलाई चाहिँ आलोचना गर्छ नै गर्छ, उसको धर्म नै त्यही हो। बादलको मात्रै कुरा होइन, भीष्मराज आङदाङबेको पनि त गौरवशाली होइन रहेछन् नि त।
एउटा छुट्टै गरिमा कायम गरे उनले पनि।
हामीसँग चाहिँ यी फटाहरूले होइन, त्यसलाई बाहुनवाद भनौँ, परिवारवाद भनौँ, जेसुकै भनौँ, यस्ता यस्ता नेताहरूलाई अगाडि नसारेर त ठुलो अपराध गरेका रहेछन् नि यिनीहरूले। प्रतिभा त रहेछ नि त यिनीहरूसँग, कुण्ठित भएर यिनीहरू त्यहाँ बसेका रहेछन् नि त। उनीहरूसँग हिम्मत रहेछ, एउटा शाब्दिक प्रस्तुति रहेछ, प्रतिबद्धता रहेछ नि त। तर त्यो उनीहरूको प्रतिपक्षीय भूमिका हो, तिनीहरूलाई त्यहीँ राखौँ। जहाँसम्म सरकार र चाहिँ मित्र राष्ट्रहरूको कुरा छ, हाम्रो सरकार राख्ने कि बदल्ने त हाम्रो काम होला नि त। उनीहरूलाई मन परेन भनेर हामीले सरकार बदलिदिनु पर्ने? रवि लामिछानेले एउटा सम्मान पाए, हाम्रो देशको नेतालाई त्यहाँ सम्मान दिए, त्यसको लागि they are thankful, तर not at the cost of changing the government. This is simply the formality that they maintain, finish. अब opposition leader, they are raising their voice, all good, but government is our own, they are there. जहिले पनि अस्थिरता ल्याएको छ, यो भएन त्यस्तो पनि हुन्छ, ल अर्को आयो अनि के हुन्छ त, समाधान हुन्छ? कुन संवैधानिक प्रक्रियाबाट यो सरकारलाई हटाउने त? केही उपाय छैन। कि यो संविधानलाई स्थगन गर्नु पर्यो? मैले पहिल्यै भनेको थिएँ, केटा हो तिमीहरू अन्तिम संविधानमा जा हो। यो संविधानमा अहिलेसम्म आएका जे व्यवधानहरू छन् पन्छाउने हाई टाइम यही मान्दै मान्दैनन्। अब अहिले आएर सरकार भएन, नयाँ प्रधानमन्त्री, कुन चाहिँ प्रधानमन्त्री आए के हुन्छ त्यहाँ, र कुन प्रक्रियाबाट त्यो प्रधानमन्त्री फेर्ने, त्यसको लागि संवैधानिक व्यवस्था के छ? छ कि? चुपचाप घन्टी छाप 2 वर्षलाई। जनताले पनि चुप लाग्ने हो। अब अहिले आएर सुस्तामा अतिक्रमण होस् कि महेशपुरमा अतिक्रमण होस्, नो भोइस, जनताको छनौट हो। अघि मैले भने त्यसो भने जो सुस्ता क्षेत्रबाट, नारायणीबाट, त्यो क्षेत्रबाट जो निर्वाचित भएर आएको छ हो, त्यो प्रतिनिधिले चाहिँ किन आवाज न, के भइरहेछ त त्यहाँ सुस्तामा? ठ्याक्कै के भइरहेछ त? उसले पो आवाज दिने हो त त्यहाँ। जबसम्म उसले आवाज दिँदैन सुस्तामा के पनि भएको छैन।
डाक्टर साहब, अब परिस्थिति कता जाने देख्नुहुन्छ तपाईँ?
परिस्थिति त जो होगा खुदा मन्जुरी होगा भने जस्तो, जसले यो सब गराएको छ उसलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। कहाँ लान खोजेको त यो परिस्थितिलाई, उसलाई मात्रै थाहा छ, हामीलाई के पनि थाहा छैन। जब देशको प्रधानमन्त्री नै हामी सिमाना मिच्दै हिँडेका छौँ भन्छ र जनताहरू त्यसलाई लिएर विभाजित हुन्छन्, त्यहाँ अब हामी बोल्न सक्छौँ त? जो देशको लागि सोच्छौँ, देशभक्ति हाम्रो चाहिँ अङ्ग अङ्गमा छ, यो देशभन्दा अर्को हाम्रो प्रिय वस्तु नै छैन, त्यहाँ समेत भन्नु पऱ्यो दरार पारिदियो कसले भन्दा कार्यकारी प्रमुखले। अब हामी लड्ने भन्दा बाँकी के छ यहाँ? अब जस्तो सुस्तामा मैले नै त्यो मैले कति साथीलाई भने त्यो आइसक्यो त सुस्तामा भन्दा कहाँ हुन्छ त्यो? त्यो त नेपालतर्फबाट त्यो फटाइ गरेको हुनाले भनिदियो। अब भयो, अब लड्ने मैले आफ्नै दाजुभाइसँग लड्ने, त्यो म गर्न सक्दिनँ। जो होगा खुदा मन्जुरे होगा, चुपचाप घन्टी छाप रह्यो भने पनि घन्टी छाप, गयो भने पनि घन्टी छाप। म त अरू केही पनि देख्दिनँ, किन जनताको पूर्ण बहुमत र चाहिँ अपार प्रचण्ड एउटा जनसमर्थनबाट बनेको सरकार छ क्या अहिले। हिजोको जस्तो गठबन्धन बदलौँला, अविश्वासको प्रस्ताव ल्याउँला, पार्टी फुटाउलाको यहाँ गुन्जाइस केही पनि छैन। 2 वर्षलाई चुपचाप घन्टी छाप।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्।